पुष महिनाको शुक्ल पक्षमा आउने जुन एकादशी तिथि छिन्, यो एकादशी तिथिको के नाम हो? यो एकादशी तिथिमा कुन भगवानको सेवा गर्नुपर्दछ? यो एकादशीमा कुन भगवानको चाहिँ आराधना गर्ने, भगवानको कुन स्वरूपको सेवा गर्ने, यो सबै कुरा हजुरले मलाई विस्तारपूर्वक वर्णन गरिदिनु। कथयस्व प्रसादेन शुक्ला पौषस्य या भवे। पौष शुक्ल एकादशीको नाम, महिमा, महत्व र कुन भगवानको पूजा गर्नुपर्छ, आराधना गर्नुपर्छ, यो सबै कुरा हजुरले मलाई विस्तारपूर्वक वर्णन गरेर सुनाइदिनु भनेर जब युधिष्ठिरजी महाराजले भगवान कृष्णचन्द्रसँग यसरी प्रश्न गर्नुभयो, तब भगवान कृष्ण भन्नुहुन्छ, शृणु राजन प्रवक्ष्यामि शुक्ला पौषस्य या भवेत् तस्यां विधिं महाराज लोकानां च हिताय वै। हे राजन, ध्यान दिएर सुन, अब तिमीलाई म पौष शुक्ल एकादशी को महिमा वर्णन गर्छु। केवल तिम्रो लागि मात्रै होइन, लोक हिताय वै, सम्पूर्ण लोक कल्याण गर्नको लागि अब म यो पौष शुक्ल एकादशीको महिमा महत्त्वलाई वर्णन गर्छु र यो कथालाई श्रवण गरेर तिमीले पनि कर्तव्यसा प्रयत्नतः, प्रयत्नपूर्वक विधिपूर्वक तिमीले यो एकादशीको व्रत गर्नु भनेर भगवान कृष्णले महाराज युधिष्ठिरलाई भन्नुभयो। अनि भगवान भन्नुहुन्छ, पुत्र देति च नाम्नासौ सर्व पापहरा परा। हे राजा युधिष्ठिर, यो पौष शुक्ल एकादशीको नाम हो पुत्रदा एकादशीको नाम नै पुत्रदा एकादशी हो भनेर भगवानले भन्नुभयो। र यो एकादशीमा चाहिँ नारायणोदिदेवोस्या कामद सिद्धिदायकः, सिद्धि प्रदान गर्नेवाला, सबै भक्तको मनोकामनालाई पूर्ण गर्ने भगवान नारायणको सेवा, भगवान नारायणको आराधना, भगवान नारायणको पूजा गर्नु पर्दछ भनेर भन्नुभयो। र यो पुत्रदा एकादशीको व्रत गर्नाले विद्यावन्तं यशस्वन्तं करोति तं नरम हरिः, विद्या यश पुत्र भगवान हरिले यो एकादशीको व्रत गर्नाले प्रदान गर्नुहुन्छ। विद्या चाहनेलाई विद्या प्रदान गर्नुहुन्छ, यश चाहनेलाई भगवान हरिले यश प्रदान गर्नुहुन्छ र सन्तान चाहनेलाई सन्तान प्रदान गर्नुहुन्छ। तिथिको नाम नै छ पुत्रदा। पुत्रदा भनेको पुत्रम ददाति या सा इति पुत्रदा, अपुत्रलाई पुत्र प्रदान गर्नेवाली यो एकादशी हो पुत्रदा एकादशी। तसर्थ यो एकादशीको व्रत विधिपूर्वक बस्नु, भक्तिपूर्वक बस्नु भनेर भगवानले भन्नुभयो। र यो व्रत बस्नाले पहिलेको समयमा चाहिँ सुकेतुमान नाम गरेका एकजना राजाले, जुन राजा चाहिँ निसन्तान हुनुहुन्थ्यो, राजाका घरमा सन्तानको जन्म भएको थिएन, ती राजाले यही व्रत गरेर, पुत्रदा एकादशीको व्रत गरेर उहाँले चाहिँ घरमा अत्यन्तै गुणले युक्त भएको, अत्यन्तै तीक्ष्णमती भएको, अत्यन्तै सुन्दर सुशील उहाँले चाहिँ पुत्रलाई प्राप्त गर्नुभएको थियो भनेर भगवानले भन्नुभयो। अनि यो पुत्रदा एकादशीको कथालाई, राजाको कथालाई भगवान वर्णन गर्दै भन्नुहुन्छ, शृणु राजन प्रवक्ष्यामि कथां पापहरां परां। हे राजा सुन, अब तिमीलाई म पापलाई हरण गर्नेवाला अत्यन्तै सुन्दर कथा वर्णन गर्छु भनेर भगवान कृष्णचन्द्रले युधिष्ठिरजी महाराजलाई भन्नुभयो। अनि कथा वर्णन गर्न प्रारम्भ गर्नुहुन्छ। पुरी भद्रावती नाम्नी राज्ञा तत्र सुकेतुमान। पहिलेको समयमा भद्रावती नाम गरेको नगरमा, सहरमा चाहिँ एकजना सुकेतुमान नाम गरेका एकजना चाहिँ राजा बस्नुहुन्थ्यो। र ती राजाको घरमा शैब्या नाम गरेकी परम सुन्दरी परम राम्री उनकी धर्मपत्नी पनि थिइन्। अब यी राजा जो हुनुहुन्थ्यो, राजा अत्यन्तै धर्मात्मा हुनुहुन्थ्यो। दान धर्म गर्ने, यज्ञ गर्ने, पुण्य कर्म गर्ने, सत्कर्म गर्ने त्यस्ता धर्मात्मा राजाको घरमा भक्त सज्जन सन्तानको जन्म भएन।
पुत्रहीनेन राज्ञा च कालो नीतो मनोरथैः। घरमा सन्तानको जन्म भएन, मेरो घरमा सन्तान जन्मेला, आज जन्मेला, भोलि जन्मेला, पर्सि जन्मेला भन्दा भन्दै घरमा सन्तानको जन्म भएन। घरमा जब सन्तानको जन्म भएन तब राजाले मनै मन सोच्न थाल्नुभयो, अब मेरो वंश नष्ट हुने भयो, घरमा सन्तानको जन्म भएन, सन्तान जन्मेनन् भने मेरो वंश नष्ट हुन्छ भनेर चिन्तितो बहुकालत राजा बडा चिन्तित हुनुभयो। चिन्ताले राजालाई सताउन थाल्यो। किम करोमि क्व गच्छामि सुत प्राप्तिः कथम भवे। किम करोमि, म के गरौँ, क्व गच्छामि, म कहाँ जाउँ, सुत प्राप्ति कथम भवेत्, मेरो घरमा छोरो कसरी जन्मिन्छ, कसरी मेरो घरमा सन्तान जन्मिन्छ। अब यदि मेरो घरमा सन्तान जन्मेन भने म मरेर गइसके पछाडि मेरा पितृहरूलाई तर्पण कसले गरिदिन्छ, मेरा पितृहरूलाई पिण्डदान कसले गरिदिन्छ भनेर राजा बडो चिन्तित हुन थाल्नुभयो। क करिष्यति श्राद्धादिन पितृकार्यं तदा तुनः, कसले सबै कर्म गरिदिन्छ भन्दै बडा चिन्तित हुनुहुन्थ्यो राजा। अनि चिन्तित हुँदै बडा रुँदै अनि राजा चाहिँ आफ्ना दिनहरूलाई व्यतीत गर्न थाल्नुभयो। अनि राजा भन्नुहुन्छ, पुत्र पौत्राश्च लोकाश्च भवेयु पुण्यकर्मणाम। यो संसारमा राम्री श्रीमती, राम्रो कुलमा जन्म, राम्रा राम्रा छोराछोरीहरू, अत्यन्तै विद्या धेरै, राम्रो स्वरूप अनि राम्रो सङ्गत, सबै कुरा राम्रो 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 केवल भगवानको कृपाले मात्रै प्राप्त हुन्छ। यदि घरमा राम्रा सन्तान जन्मी, राम्रो ठाउँमा जन्म भएको छ, प्रशस्त हामीसँग धन सम्पत्ति छ, राम्री श्रीमती राम्रो श्रीमान हुनुहुन्छ भने यो भगवानकै कृपा हो भनेर बुझ्नु। आज राजा भन्नुहुँदैछ यो सबै कुरा त भगवानकै कृपाले प्राप्त हुन्छ, भगवानले सबै कुरा मलाई दिनुभयो परन्तु मलाई सन्तान दिनु भएन। हे भगवान, मेरो घरमा कसरी सन्तान जन्मेला भनेर एवं विचिन्त्यमानोसौ राजा शर्मन लब्धवान। यस्तै सोच्दै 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 आफ्ना दिनहरूलाई राजाले व्यतीत गर्न थाल्नुभयो, परन्तु घरमा सन्तानको जन्म भएन। खुब दान धर्म गर्नुभयो, पुण्य कर्म गर्नुभयो, र पनि राजाका घरमा भक्त सज्जन सन्तानको जन्म नभए पछाडि एक दिन ती राजा चिन्तित भएर घोडामा सवार भएर राजा जगाम गहनम वनम, भयङ्कर वनमा राजा जानुभयो। अनि जब राजा वनमा जानुभयो यो कुरा नजानान्ति गतम नृपम, कसैले पनि थाहा पाएनन्, पुरोहितहरूले पनि थाहा पाएनन्, सैनिकले पनि थाहा पाएनन्, रानीले पनि थाहा पाएनन्, मन्त्रीले पनि थाहा पाएनन्, कसैले पनि थाहा पाएनन्। बडा बडा ठुला ठुला वृक्षहरूले युक्त भएको सुन्दर वनमा राजा विचरण गर्नुहुँदैछ। मनमा त्यही कुराको चिन्ता छ, मेरो घरमा सन्तानको जन्म भएन, मेरो घरमा छोरो जन्मेन, मेरो घरमा छोरी जन्मिनन् भन्ने चिन्ताले युक्त भएर राजा वनमा घुम्दै डुल्दै घुम्दै डुल्दै विचरण गर्दै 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 राजा जानुहुँदै थियो। तब घुम्दै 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 वनका ती सुन्दर वृक्षहरूको छहारीमा विचरण गर्दै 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 राजा जब जानुभयो तब मध्यगते रवौ, मध्याह्नको समय भएछ, 12 बज्यो। क्षुत्रिभ्याम पीडितो राजा, भोक लाग्यो, तिर्खाले राजा पीडित हुनुभयो। चिन्ता छ, भोक पनि लागेको छ, तिर्खा पनि लागेको छ। अनि राजा त्यस बेलामा मनै मन भन्नुहुन्छ, मया तु किम कृतम कर्म प्राप्तम दुःखम यदि दृशम। मैले पूर्व जन्ममा के त्यस्तो नराम्रो कर्म गरेछु, पूर्व जन्ममा मैले के नराम्रो कर्म गरेको रहेछु, जसको प्रतापले गर्दा आज मैले दुःख र कष्ट भोग्नु परेको छ भन्दै राजा दुखी हुनुहुन्छ। भक्त सज्जन हेर्नुहोस्, हामीले पूर्व जन्ममा केही नराम्रो कर्म गरेका छौँ भने त्यही पूर्व जन्ममा गरेको नराम्रो कर्मको प्रभावले गर्दा यो जन्ममा हामीले दुःख पाउँछौँ अरे, कष्ट पाउँछौँ अरे। तसर्थ आज राजा त्यही कुरो भन्नुहुँदैछ, मैले पूर्वजन्ममा के त्यस्तो अपराध गरेको रहेछु जस कारणले गर्दा आज मैले यो दुःख भोग्नु पर्यो, मैले कष्ट भोग्नु पर्यो। मैले त सबै थोक राम्रै कर्म गरेको थिएँ। मैले तोसिता देवताहरूलाई पनि ठुला ठुला यज्ञ गरेर मैले प्रसन्न बनाएको थिएँ। त्यस्तै प्रकारले मैले ब्राह्मणहरूलाई पनि दान गरेर, धर्म गरेर, मिष्टान्न पक्वान्न आदि खुवाएर ब्राह्मणहरूलाई पनि मैले खुसी बनाएको थिएँ, मेरा देशमा बस्ने गरिब दुखीहरूलाई पनि त मैले खुब दान दिएँ, मेरा प्रजाहरूको पनि त मैले पुत्रवत पालिता छोराछोरीलाई जस्तै गरिब प्रजाहरूको पनि मैले लालन पालन गरेँ, र पनि मैले किन यस्तो दुःख पाएँ, हे दैव किन यस्तो दुःख पाएँ भन्दै राजा चिन्तित भएर जङ्गलमा घुम्नु हुँदै थियो। भोक लागेको छ, तिर्खा लागेको छ। त्यसै बेलामा वनमा घुम्दै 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 जाँदा सरोदृष्टम मनोरमम, सुन्दर एउटा सरोवर पोखरी देख्नुभयो राजाले। अति सुन्दर सरोवर देख्नुभयो, जुन सरोवरमा चाहिँ अनेक प्रकारका सुन्दर सुन्दर फुलहरू फुलेका थिए, जुन सरोवरमा राजहंसैश्च राजहंसहरू खेलिरहेका थिए। अनि सुन्दर सुन्दर त्यो सरोवरलाई राजाले जब देख्नुभयो, अनि त्यो सरोवरका छेउछेउमा चाहिँ सुन्दर सुन्दर ऋषिहरूका कुटी, ऋषिहरूका आश्रमलाई जब राजाले देख्नुभयो, अनि राजा घुम्दै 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 जाँदा त त्यहाँ त राजाले बडा ठुला ठुला सिद्ध साधु सन्त मुनिहरूको राजाले दर्शन पाउनुभयो। तब राजा ती मुनिहरूको समीपमा गएर ती मुनिहरूलाई सबैजनालाई राजाले गएर दण्डवत प्रणम्य सह दण्डवत प्रणाम गर्नुभयो। सबैलाई दण्डवत प्रणाम गरेर अनि राजाले सोध्नुभयो, के यूयमग्र तपसः किमाख्या भवतामपि किमर्थमागता यूयं वदन्तु मम तत्त्वतः। हजुर को हुनुहुन्छ, हजुरहरू कहाँबाट आउनुभयो, के कारणको लागि यहाँ आउनुभयो, वदन्तु मम तत्त्वतः, सबै कुरा हजुरहरूले मलाई सुनाउनुहोस् भनेर ती राजाले जब ती ऋषिहरूलाई प्रश्न गर्नुभयो, तब ती मुनिहरू भन्नुहुन्छ, विश्वदेवा वयं राजन स्नानार्थम मिह चागताः। हे राजन, हामी चाहिँ विश्वदेवहरू हौँ, हामी विश्वदेव हौँ, हामी चाहिँ स्नानार्थम स्नान गर्नको लागि भनेर हामी यहाँ आएका हौँ। अब राजा माघो निकटमायात, अब माघ नाम गरेको महिना आउँदैछ, माघ महिना आउन केही दिन मात्रै बाँकी छ, मात्र पञ्चमी हनी आजको 5 दिन पछाडि माघ महिना सुरु हुँदैछ। राजन, आज पुत्रदा एकादशी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, त्यस पछाडि पूर्णिमा, पूर्णिमा पछाडि माघ महिना प्रारम्भ हुन्छ। त्यसैले आज यो पुण्य दिनमा एकादशी जस्तो पावन समयमा र 5 दिन पछाडि माघ महिना सुरु हुन्छ। माघ महिनामा त झन् धेरै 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 पुण्य प्राप्त हुने भएको कारणले गर्दा हामी चाहिँ यो सरोवरमा स्नान गर्नको लागि भनेर आएका छौँ। राजन, यो पुत्रदा नाम गरेको एकादशीको व्रत गर्नाले पुत्रम ददात्यसौ शुक्ला पुत्रदा पुत्रमिच्छताम, पुत्र चाहने मनुष्यलाई चाहिँ पुत्र प्रदान गर्नेवाली यो एकादशी हो भनेर यसरी विश्वदेवहरूले जब भन्नुभयो, यसरी भनिसके पछाडि राजाले फेरि प्रश्न गर्नुहुन्छ, ए सबै संशयो मह्यं सुतस्योत्पादने महान, यदि तुष्टा भवन्तो मे पुत्रो वै दीयतां तदा। मेरो मनमा संशय उत्पन्न भयो, यदि यो एकादशीको व्रत गर्नाले पुत्र उत्पन्न हुन्छ भने हजुरहरूले अब यो एकादशीको व्रतको महिमा मलाई वर्णन गर्नुहोस्, यो एकादशीको व्रतको विधान मलाई वर्णन गर्नुहोस्। मेरो घरमा पनि सन्तानको जन्म भएको छैन, यदि सन्तानको जन्म हुन्छ भने यो एकादशीको महिमा मलाई वर्णन गर्नुहोस्, विधि वर्णन गर्नुहोस् र पुत्रो मे दीयताम तदा, मलाई पुत्र प्रदान गर्नुहोला भनेर यसरी राजाले ती विश्वदेवहरूसँग प्रश्न गर्नुभयो। तब मुनिहरू भन्नुहुन्छ, अस्मिन्नेव दिने राजन पुत्रदा नाम वर्तते एकादशी ति विख्यात क्रियतां व्रतमुत्तमम्। राजन, आज चाहिँ पुत्रदा नाम गरेको एकादशी पर्न गएको छ। आजको दिन यदि यो व्रत तिमीले गर्यौ, मनले, भक्तिले, निष्ठाले, विधिपूर्वक यदि तिमीले व्रत गर्यौ भने भगवान केशव, भगवान नारायण, भगवान हरिको आशीर्वादले अवश्यम तव राजेन्द्र पुत्र प्राप्तिर्भविष्यति। राजेन्द्र, तिम्रो घरमा अवश्य पनि पुत्र प्राप्ति हुनेछ, अवश्य पनि छोरो हुनेछ भनेर विश्वदेवहरूले जब यसरी ती राजालाई भन्नुभयो। तब ती विश्वदेवहरूको वचनलाई सुनेर राज्ञाम व्रतम शुभम, राजाले चाहिँ त्यो व्रत गर्नुभयो। जब राजाले एकादशीको व्रत गर्नुभयो, द्वादश्याम पारणम कृत्वा, द्वादशीको दिन राजाले पारायण गरेर ती सबै मुनिहरूलाई प्रणाम गरेर अनि राजा आफ्नो देश फर्केर आउनुभयो। अनि देश फर्केर आइसके पछाडि भक्त सज्जन, त्यही एकादशीको व्रतको प्रभावले, भगवान नारायणको आशीर्वादले, भगवान हरिको कृपाले गर्दाखेरि पुत्रो जातस्तथा काले तेजस्वी पुण्य कर्मकृत, अत्यन्तै धर्मात्मा, अत्यन्तै तेजस्वी, अत्यन्तै पुण्यात्मा सन्तान राजाको घरमा जन्मिए। त्यसै कारणले गर्दाखेरि जसका घरमा पुत्रको जन्म भएको छैन, पुत्र प्राप्तिको चाहना मनमा छ भने भक्त सज्जन यो पुत्रदा नाम गरेको एकादशीको व्रत बस्ने। अब व्रत बस्नाले कसरी सन्तान प्राप्ति हुन्छ भन्नुहुन्छ होला। विश्वासो फलदायकम, हामीले विश्वास गर्नुपर्छ। विश्वास गरेर श्रद्धाले, भक्तिले, विधिपूर्वक हामीले एकादशीको व्रत गर्यौँ भने अवश्य पनि हामीले फललाई प्राप्त गर्छौँ। परन्तु मनमा विश्वास छैन भने हजारचोटि व्रत लिनुभयो भने पनि फल पाइँदैन। तर विश्वासले, भक्तिले, प्रेमले हामीले भगवान नारायणको आराधना गर्दै, भगवानको सेवा गर्दै यदि एकादशीको व्रत बस्यौँ भने अवश्य पनि भक्त सज्जन हाम्रो मनको इच्छालाई भगवानले पूर्ण गर्नुहुन्छ। जसका घरमा सन्तान जन्मेका छैनन् त्यस्ता मनुष्यलाई सन्तान प्रदान गर्नुहुन्छ। यस्तो छ यो एकादशीको महिमा भनेर भगवान कृष्णचन्द्रले युधिष्ठिरजी महाराजलाई यो एकादशीको महिमा वर्णन गरेर सुनाउनुभयो। तपाई हामीले पनि एकादशीको महिमालाई श्रवण गर्यौँ। अब भक्त सज्जन हजुरहरू सबैजनाले व्रत बस्ने, भगवानको उपासना गर्ने अनि एकादशीको दिन भगवान नारायणको सेवा गर्ने, शालग्राम भगवानको सेवा गर्ने अनि व्रत बस्न सक्नेले भक्तिपूर्वक व्रत बस्ने। यदि व्रत बस्न सकिँदैन, देश विदेश परदेशमा छौँ भने यही कथालाई हामीले श्रवण गर्ने, भक्तिपूर्वक कथालाई हामीले आनन्दपूर्वक श्रवण गर्यौँ भने हामीलाई एकादशी व्रत बसेको पूर्ण फल प्राप्त हुन्छ। तर व्रत नबसे पनि अभक्ष्य वस्तुलाई हामीले भक्षण नगर्ने, नखाने कुरा नखाने, शुद्ध भएर भगवानको नाम स्मरण गर्दै कथालाई सुन्दै हामी यदि व्रत सके बस्ने, नसके शुद्ध भोजन ग्रहण गर्दै हामी बस्यौँ भने पनि पूर्ण फल हामीलाई प्राप्त हुन्छ र भगवानको कृपाले घरमा सुख शान्ति समृद्धिको वास हुन्छ भनेर यसरी एकादशीको महिमालाई वर्णन गरेर सुनाउनु भयो। हजुरहरू सबैजनालाई जय श्री राधे, जय श्री कृष्ण।